एउटा जनरलको निर्णय, एउटा असफल सम्झौता र केही महिनामै लाखौं मानिस घरबारविहीन। सुडान र म्यानमारको कथा केवल दुई देशको इतिहास होइन, यो संसारका हरेक राष्ट्रका लागि चेतावनी हो। आखिर उनीहरू यहाँसम्म कसरी पुगे? इतिहास पढ्दा एउटा कुरा बारम्बार दोहोरिएको देखिन्छ। गृहयुद्ध कुनै देशको समस्या भएर सुरु हुन्छ, तर त्यसको प्रभाव सीमाभन्दा धेरै परसम्म फैलिन्छ। एउटा देशमा सुरु भएको हिंसाले लाखौं शरणार्थी जन्माउँछ, क्षेत्रीय अर्थतन्त्र प्रभावित हुन्छ, खाद्य सङ्कट बढ्छ, अन्तर्राष्ट्रिय सहायता प्रणालीमाथि दबाव पर्छ र कहिलेकाहीँ सम्पूर्ण क्षेत्रको सुरक्षा अस्थिर बन्छ। यही कारणले आज गृहयुद्ध केवल राष्ट्रिय मुद्दा होइन, अन्तर्राष्ट्रिय चिन्ताको विषय पनि बनेको छ। यस वास्तविकतालाई बुझ्न हामी सुडानबाट सुरु गरौँ। सुडान अफ्रिकाको उत्तरपूर्वी भागमा अवस्थित विशाल देश हो। प्राकृतिक स्रोत, उर्वर भूमि र रणनैतिक भौगोलिक अवस्थाका कारण यसको ठूलो सम्भावना थियो। तर सम्भावना र स्थायित्व सधैँ सँगसँगै आउँदैन। दशकौंसम्म राजनीतिक अस्थिरता, सैन्य शासन, क्षेत्रीय असमानता र जातीय तनावले देशलाई कमजोर बनाउँदै लगे। सन् 2003मा दारफर क्षेत्रमा ठूलो हिंसात्मक द्वन्द्व सुरु भयो। त्यहाँका केही विद्रोही समूहहरूले सरकारमाथि उपेक्षा र विभेदको आरोप लगाए। त्यसपछि सरकारी समर्थन प्राप्त मिलिसियाहरूको भूमिका अन्तर्राष्ट्रिय रूपमा व्यापक आलोचनाको विषय बन्यो। यही अवधिमा जन्जाविद नामले परिचित सशस्त्र समूह चर्चामा आयो। वर्षौं बित्दै जाँदा यही संरचनाबाट विकसित भएको एउटा शक्तिशाली बल पछि ऱ्यापिड सपोर्ट फोर्स अर्थात् आरएसएफका रूपमा स्थापित भयो। सन् 2019मा लामो समय शासन गरेका राष्ट्रपति हटेपछि धेरैले लोकतन्त्रको यात्रा सुरु भएको आशा गरेका थिए, तर वास्तविकता धेरै जटिल बन्यो। देशको प्रमुख सैन्य नेतृत्व र आरएसएफ बीच विश्वास कमजोर हुँदै गयो। अन्तत सन् 2023मा खुल्ला सशस्त्र द्वन्द्व सुरु भयो, जसले राजधानी खार्तुमदेखि देशका धेरै भागहरूमा विनाश फैलायो। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। यो युद्ध कुनै एउटा विचारधाराको मात्र सङ्घर्ष थिएन। यो राज्यको नियन्त्रण, सैन्य शक्ति, राजनीतिक भविष्य र आर्थिक स्रोतहरूमाथिको प्रतिस्पर्धा पनि थियो। जब एउटै देशभित्र दुई शक्तिशाली सशस्त्र संरचनाहरू समानान्तर रूपमा अस्तित्वमा हुन्छन्, त्यहाँ द्वन्द्वको जोखिम उल्लेखनीय रूपमा बढ्न सक्छ। सुडानको सबैभन्दा ठूलो पीडा भनेको युद्धको मूल्य सर्वसाधारण नागरिकले तिर्नु परेको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार लाखौं मानिसहरू आफ्नो घर छोड्न बाध्य भएका छन्। स्वास्थ्य सेवा गम्भीर रूपमा प्रभावित भएको छ। धेरै अस्पताल बन्द भएका वा सीमित क्षमतामा सञ्चालन भइरहेका छन्। खाद्यान्न अभाव र कुपोषणको जोखिम तीव्र रूपमा बढेको छ। विद्यालयहरू बन्द हुँदा लाखौं बालबालिकाको शिक्षा प्रभावित भएको छ। तर युद्धले केवल वर्तमान नष्ट गर्दैन, यसले भविष्य पनि चोर्छ। जब एउटा बच्चाले 5 वर्ष विद्यालय जान पाउँदैन, त्यो केवल 5 वर्षको शिक्षा गुमेको होइन, त्यो उसको सम्पूर्ण जीवनको सम्भावना प्रभावित भएको हुन सक्छ। अब म्यानमारतर्फ लागौँ। म्यानमारको कथा अझ लामो छ। सन् 1948मा स्वतन्त्रता प्राप्त गरेपछि पनि देशले स्थायी शान्ति अनुभव गर्न सकेन। विभिन्न जातीय सशस्त्र संगठन र केन्द्र सरकारबीच दशकौंदेखि द्वन्द्व चल्दै आएको छ। यसलाई संसारकै सबैभन्दा लामो समयसम्म चलेका आन्तरिक द्वन्द्वहरूमध्ये एक मानिन्छ। किन? किनभने म्यानमार अत्यन्त विविधतायुक्त समाज हो। यहाँ धेरै जातीय समुदाय, भाषा र क्षेत्रीय पहिचान छन्। स्वतन्त्रतापछि सबै समुदायको राजनीतिक अपेक्षा एउटै थिएन। केहीले बढी स्वायत्तता चाहेका थिए, केहीले सङ्घीय संरचनाको माग गरेका थिए, केहीले सुरक्षा र प्रतिनिधित्वलाई प्राथमिकता दिएका थिए। यी सबै मागहरूलाई समाधान गर्न कठिन हुँदै गयो। त्यसपछि 2021मा अर्को ठूलो मोड आयो। सैन्य नेतृत्वले सत्ता आफ्नो नियन्त्रणमा लिएपछि देशभर व्यापक विरोध प्रदर्शन सुरु भयो। प्रारम्भमा धेरै प्रदर्शन शान्तिपूर्ण थिए, तर समयसँगै हिंसा बढ्दै गयो। धेरै नागरिकहरूले आफूलाई रक्षा गर्न स्थानीय प्रतिरोध समूहहरू गठन गरे। पहिलेदेखि सक्रिय जातीय सशस्त्र संगठनहरू र नयाँ प्रतिरोध समूहबीच केही क्षेत्रमा सहकार्य पनि देखिन थाल्यो। यसपछि म्यानमारको द्वन्द्व नयाँ चरणमा प्रवेश गर्यो। अब यो केवल केन्द्र सरकार र एउटा विद्रोही समूह बीचको युद्ध रहेन। देशका विभिन्न भागहरूमा विभिन्न उद्देश्य, संरचना र रणनीति भएका धेरै सशस्त्र पक्ष सक्रिय भए। यसले स्थिति अझ जटिल बनायो। म्यानमारको एउटा महत्त्वपूर्ण पक्ष प्रविधिको प्रयोग पनि हो। पछिल्ला वर्षहरूमा साना व्यावसायिक ड्रोनहरूलाई निगरानी र केही अवस्थामा युद्ध सम्बन्धी उद्देश्यका लागि अनुकूलन गरिएको समाचारहरू सार्वजनिक भएका छन्। यसले देखाउँछ कि आधुनिक गृहयुद्धहरूमा कम लागतको प्रविधिले पनि युद्धको स्वरूप परिवर्तन गर्न थालेको छ। तर फेरि पनि सबैभन्दा ठूलो असर आम नागरिकमै परेको छ। गाउँ खाली भएका छन्, विद्यालय बन्द भएका छन्, स्वास्थ्य सेवा प्रभावित भएको छ, लाखौं मानिसहरू सुरक्षित स्थान खोज्दै विस्थापित भएका छन्। अब एउटा प्रश्न उठ्छ, सुडान र म्यानमार फरक महादेशका देश हुन्, फरक भाषा, फरक संस्कृति, फरक इतिहास। तर किन यिनीहरूको कथा यति मिल्दोजुल्दो सुनिन्छ? किनभने गृहयुद्धका केही ढाँचाहरू संसारभर दोहोरिन्छन्। पहिलो, राजनीतिक अविश्वास। दोस्रो, कमजोर संस्थाहरू। तेस्रो, शक्ति र स्रोतको प्रतिस्पर्धा। चौथो, समाजको ध्रुवीकरण र पाँचौं, संवाद असफल भएपछि हिंसालाई विकल्प ठान्ने सोच। यी पाँच तत्त्वहरू धेरै गृहयुद्धमा कुनै न कुनै रूपमा देखिन्छन्। अब अर्को उदाहरण सिरियाको। सन् 2011मा सरकार विरुद्ध भएका प्रदर्शनबाट सुरु भएको सङ्कट बिस्तारै बहुपक्षीय गृहयुद्धमा परिणत भयो। समयसँगै विभिन्न स्थानीय र बाह्य पक्षहरू संलग्न भए। परिणामस्वरूप देशको ठूलो भागमा पूर्वाधार ध्वस्त भयो, लाखौं मानिसहरू विस्थापित भए र विश्वकै ठूलो शरणार्थी सङ्कटहरूमध्ये एक उत्पन्न भयो। त्यस्तै 1990को दशकमा पूर्व युगोस्लाभियाको विघटनका क्रममा बोस्निया क्षेत्रमा भएको युद्धले एउटा गम्भीर पाठ सिकायो। जब राजनीतिक नेतृत्वले समुदायहरू बीचको अविश्वासलाई बढावा दिन्छ, सामान्य छिमेकीहरू पनि एक अर्कालाई शत्रुका रूपमा हेर्न थाल्छन्। यसले देखाउँछ कि घृणाको भाषा केवल शब्दमा सीमित रहँदैन। यदि त्यसलाई समयमै रोकिएन भने त्यसले वास्तविक हिंसाको रूप लिन सक्छ। अब एउटा तथ्य सोच्न लायक छ। युद्ध सुरु गर्न केही दिन लाग्न सक्छ, तर युद्धपछि समाज पुनर्निर्माण गर्न दशकौं लाग्न सक्छ। भत्किएको पुल पुनः बनाउन सकिन्छ, नयाँ अस्पताल बनाउन सकिन्छ, सडक पुनः कालोपत्री गर्न सकिन्छ, तर छिमेकीमाथिको विश्वास पुनर्निर्माण गर्न कहिलेकाहीँ एउटा पुस्ता बित्न सक्छ। यसैले गृहयुद्धलाई धेरै विशेषज्ञहरूले केवल सुरक्षा सङ्कट होइन, सामाजिक सम्बन्धको पतन पनि भन्छन्। युद्ध समाप्त भएपछि पनि चुनौती समाप्त हुँदैन। त्यसपछि सुरु हुन्छ अर्को कठिन यात्रा। शरणार्थीहरूलाई घर फर्काउने, बालबालिकाहरूलाई विद्यालय फर्काउने, अर्थतन्त्र पुनर्जीवित गर्ने, पूर्व लडाकुहरूको पुनर्स्थापना गर्ने र सबैभन्दा कठिन, समाजलाई फेरि एउटै राष्ट्रको रूपमा अघि बढाउने। इतिहासले एउटा कुरा स्पष्ट देखाएको छ, गृहयुद्धमा कुनै पनि पक्षले आफूलाई विजेता घोषणा गर्न सक्छ, तर यदि लाखौं नागरिक विस्थापित भए, अर्थतन्त्र ध्वस्त भयो र एउटा पुस्ताले भविष्य गुमायो भने वास्तवमा जित कसले हासिल गर्यो? सायद कसैले पनि होइन। अर्को भागमा हामी गृहयुद्धको दीर्घकालीन प्रभाव, आधुनिक सूचना युद्ध, कृत्रिम बुद्धिमत्ता र गलत सूचनाको भूमिका तथा भविष्यमा यस्ता द्वन्द्वहरू रोक्न विश्वले के सिक्न सक्छ भन्ने विषयमा गहिरो विश्लेषण गर्नेछौँ। Thank you.